ललितपुरमा अवस्थित गोल्डेन टेम्पल नामले विश्व प्रसिद्ध हिरण्यवर्ण महाविहारको त्रिवर्षीय वार्षिक साधारण सभाको आयोजना गरी वार्षिक प्रतिवेदन प्रस्तुत गरिएको छ। शनिबार आयोजित त्रिवर्षीय वार्षिक साधारण सभाको अवसरमा हिरण्यवर्ण महाविहार विहार सुधार समितिले महाविहार सम्बन्धी वर्षभरि गर्दै आइरहेका कार्यक्रमहरूको लागत सहितको विवरणहरू प्रस्तुत गरिएको छ। बौद्ध संस्कृति, परम्परा एवं वास्तुकलाको अद्वितीय नमुनाका रूपमा स्थापित हिरण्यवर्ण महाविहारको 2072 सालमा गएको महाभूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको थियो। तत्पश्चात हिरण्यवर्ण महाविहार विहार सुधार समितिको पहलमा ललितपुर महानगरपालिका सहित अन्य सङ्घ संस्थाहरूको आर्थिक सहयोगमा महाविहारको जीर्णोद्धार गरिँदै आएको महाविहार विहार सुधार समितिका अध्यक्ष पुष्पराज बज्राचार्यले जानकारी दिनुभयो।
बिहार सुधार समितिबाट बिहार सम्बन्धी चाहिँ 72 सालको भूकम्पपछि चाहिँ नि जुन जुन समस्या आइपर्यो त्यसको लागि चाहिँ सामना गर्दै हामीले अहिले चाहिँ नि यो जीर्णोद्धार कार्य चाहिँ नि सुरु गर्दैछौँ, जुन रेट्रोफिट सिस्टममा चाहिँ नि सुरु गर्दैछौँ। यो चिज चाहिँ नि हाम्रो जीर्णोद्धार चाहिँ नि सुरु भएको छ। ललितपुर महानगरपालिकाका मेयर नगर गौरवशाली योजना अन्तर्गत चाहिँ 1 करोड रुपियाँको चाहिँ नि हिरण्यवर्ण महाविहारको बी ब्लक साइडमा तारा र अमिताभको साइडबाट हामीले चाहिँ काम सुरु गरिरहेछौँ भने काम सुरु गर्ने क्रममा चाहिँ नि जुन जुन समस्याहरू आइपरेछ त्यसलाई सामना गर्दै सम्पूर्ण जनमानसलाई चाहिँ नि हाम्रो सर्वसङ्घलाई चाहिँ नि जानकारी गराउने हिसाबले हामीले चाहिँ नि आज एजिएम मार्फत वार्षिक साधारण सभा मार्फत चाहिँ नि हामीले यो सबैलाई चाहिँ निम्तो गरेर बोलाएर चाहिँ नि सबै चाहिँ प्रस्तुत गर्ने चाहिँ नि हाम्रो जमर्को गरिरहेको छु भने आज चाहिँ म चाहिँ सबैलाई चाहिँ आह्वान गर्दछु। यो बोडी च्यानल मार्फत पनि हिरण्यवर्ण महाविहार चाहिँ नि परिषद तथा चाहिँ नि चन्द्रमारोशन सङ्घ तथा डिगी जीर्णोद्धारको लागि तपाईँहरू पनि दान दात्री गर्न चाहनुहुन्छ र चाहिँ नि हाम्रो सम्पदालाई चाहिँ हाम्रो गौरव सम्झेर चाहिँ हामी नै बनाउँ भन्ने चाहिँ नि आकाङ्क्षा राख्नुहुन्छ भने हामीलाई सहयोग गर्नुहोला। आर्थिक सहयोग तथा जिन्सी तथा तपाईँको चाहिँ भएको तपाईँको सिपमूलक शिक्षाहरू चाहिँ हामीलाई चाहिँ जानकारी गराइयो भने हामी पनि त्यसलाई चाहिँ ग्रहण गरेर चाहिँ त्यसलाई परिमार्जित गर्दै जाने चाहिँ छु भने।
बौद्ध संस्कृति, परम्परा एवं वास्तुकलाको अद्वितीय नमुनाका रूपमा स्थापित सो महाविहारलाई भूकम्प प्रतिरोधी बनाउनका लागि रेट्रोफिट गरी जीर्णोद्धार थालिएको छ। महाविहारको जीर्णोद्धार पश्चात पनि महाविहारमा प्रतिस्थापन गरिएका बौद्ध कला र सम्पदाहरूको स्थान फेरबदल नगरी जस्ताको तस्तै राख्ने कार्य भइरहेको छ।
बिहारको भनौँ या होइन बहालहरू या अझ भन्नुपर्दा चाहिँ हाम्रो नेपालमै यस्तो चाहिँ नि कल्चरल अब्जेक्टहरूको चाहिँ नि डकुमेन्टेसन गर्ने एउटा सिस्टमेटिक ढङ्गले गर्ने चाहिँ नि यो परम्परा चाहिँ छैन, कल्चर छैन। त हुन त डकुमेन्टेसन पहिला पनि गर्दै आएको हो, जस्तै हाम्रो शिलापत्र भयो, भोजपत्रहरू, यी सबै हामी एउटा चाहिँ डकुमेन्टेसनको पार्ट नै हो। तर एउटा सिस्टमेटिक र साइन्टिफिक ढङ्गले चाहिँ नि त्यो गरेको चाहिँ पाएको छैन। तर अहिले आएर चाहिँ यो म्युजियोलोजी चाहिँ पढिसकेपछि एउटा चाहिँ यो हाम्रो डकुमेन्टेसन कति इम्पोर्टेन्स छ, त्यसको कन्जर्भेसनहरू कति इम्पोर्टेन्स छ र त्यो यो डकुमेन्टेसनले चाहिँ नि हामीलाई चाहिँ नि के कति चाहिँ नि होइन हेल्प गर्छ, त्यसको महत्त्व बुझिसकेपछि चाहिँ नि अहिले चाहिँ हिरण्यवर्ण महाविहारले चाहिँ नि हाम्रो यता पनि हाम्रो चाहिँ नि कन्जर्भेसनको काम चाहिँ नि गर्नुपर्छ, त्यो महत्त्व बुझेर चाहिँ हामीलाई चाहिँ नि इन्भल्भ गराउनु भयो। र यहाँ गरिसकेपछि मैले चाहिँ के पाएँ भन्दाखेरि धेरै ऐतिहासिक वस्तुहरूको चाहिँ नि होइन त्योबाट चाहिँ मैले रिसर्च पनि गर्न पाएँ। मैले आफू यहाँ जन्मको यहीँ हुर्केको मान्छे भएर पनि होइन त्यतिखेर मलाई थाहा भएन, तर यहाँ कन्जर्भेसनको दौरान चाहिँ मैले धेरै कुराहरू चाहिँ थाहा पाएँ। कति पुरानो, कति शताब्दी पुरानोहरू अब्जेक्टहरू छन् होइन, कुन अवस्थामा छ र त्यसलाई चाहिँ कसरी चाहिँ कन्जर्भेसन गर्न सकिन्छ र कसरी डकुमेन्टेसनले चाहिँ हेल्प गर्छ भने चाहिँ त्यो मैले चाहिँ बुझेँ। र मैले यहाँ अहिले डकुमेन्टेसन र कन्जर्भेसनको काम गर्दै गर्दा चाहिँ नि मैले कुनै केमिकलहरू युज नगरिकन चाहिँ नि मैले आफ्नो ट्रेडिसनल मेथड, जस्ता कि हामी पहिला चाहिँ हस्तकला, म चाहिँ हस्तकलाको मा चाहिँ नि आबद्ध भएको एउटा आर्टिस्ट पनि भएको हिसाबले चाहिँ नि त्यतिखेर चाहिँ नि हामी कहाँ चाहिँ कुनै एसिडहरू नभएको अवस्थामा ती वस्तुहरूलाई, ती होइन हस्तकला वस्तुहरूलाई चाहिँ कसरी चाहिँ नि चम्काउने, तल्काउने होइन, गोल्ड प्लेटिङ गर्ने त्यो मेथड, त्यो विधिहरू चाहिँ हामीसँग थियो। त्यही विधिलाई चाहिँ नि मैले त्यो परम्परागत रूपमै यताको अब्जेक्टहरूलाई पनि केमिकल युज नगरिकन त्यसरी नै कन्जर्भेसन चाहिँ मैले गरेँ, संरक्षणहरू गरेँ।
यसैगरी आर्किटेक्ट, डिजाइनर, आर्टिस्टहरू लगायत विभिन्न विधाका व्यक्तिहरूलाई एकै ठाउँमा राखेर सो महाविहारको जीर्णोद्धार कार्य भइरहेको छ।
भाइ बहिनीहरूलाई आर्किटेक्टहरू हुनुहुन्छ, डिजाइनरहरू हुनुहुन्छ, अनि यो आर्टिस्टहरू हुनुहुन्छ, अनि यो आर्काइभरहरू हुनुहुन्छ, अनि यो म्युजियोलोजिस्टहरू होइन, सम्बन्धित एक्सपर्टहरूलाई चाहिँ एक ठाउँमा राखेर आफ्नो ठाउँलाई चाहिँ कसरी डेभलप गर्ने अथवा चाहिँ यो रिनोभेट गर्ने कार्यमा उहाँहरूले चाहिँ हामीले संलग्न गर्नुभएको अवस्था हो।
नेपालका प्राचीन बौद्ध विहारमध्ये हिरण्यवर्ण महाविहार अर्थात् गोल्डेन टेम्पल पनि एक महत्त्वपूर्ण बौद्ध सम्पदा हो। 12औं शताब्दीमा यो महाविहार तत्कालीन राजा भास्करदेव वर्माले निर्माण गर्न लगाएको अभिलेख पाइन्छ। धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्त्व बोकेको यो महाविहार प्यागोडा शैलीमा निर्मित लोकेश्वर अर्थात् भगवान बुद्धको स्वर्णजडित महाविहार स्वर्णजडित भएकै कारण यसको नाम गोल्डेन टेम्पल रहन गएको हो। इस्वी सम्वत 1045 देखि 1048 सम्म निर्माण भएको यस विहारलाई हेमवर्ण महाविहार भनेर पनि शिलालेख, ताम्रपत्र र वंशावलीमा उल्लेख गरेको समेत पाइएको छ।